सम्झना तिमीसँगको भेट, तिमीसँगको यात्रा साँच्चीकै अविस्मरणीय छ। तिम्रो लामो कपाल, मिलेको ज्यान, मृगनीय आँखा, तिम्रो चाल सम्झिँदा सम्झिँदा पनि आज उस्तै झैँ लाग्छ। तिम्रो अघि त म गलेको कर्कलो जस्तै फात्रुक फुत्रुक्कै हुन्थेँ। यात्रा जतिसुकै टाढा भए पनि तिम्रो मायाले मलाई तिम्रो पछि पछि डोराइरहेको हुन्थ्यो। तिम्रो लागि हरेक परिस्थितिमा भए पनि, तिम्रो लागि हरेक परिस्थितिमा तिम्रो अगाडि उपस्थिति हुने मन लाग्थ्यो मलाई। तिमीलाई कतै काँडाले कोरेको हेर्न चाहने थिएन यो मनले। तिमी दुखी हुँदा मेरो उराठ लाग्थ्यो मलाई। तिमी थोरै दुखी हुँदा मेरो मनै मेरो संसारै उराठ लाग्थ्यो। तिमीलाई संसारकै सबैभन्दा खुसी मान्छे भएको देख्न चाहन्थे। तिमीलाई साँच्चैकै खुसी एउटा परीको रूपमा देख्न चाहन्थे। तिमीलाई यो जिन्दगीमा तिम्रो कुभलो कहिले चाहेन। तिमी मेरो साँच्चीकै मनदेखि साँचो माया गरेको मान्छे हो। के गर्ने, तर आज हामी एकअर्काको आफ्नो आफ्नो बाध्यताले व्यवस्थाले टाढा टाढा भए पनि सम्झना तिमीसँगै छ। जिन्दगीको गोरेटोमा तिम्रो मेरो भेट होला नहोला, जिन्दगीको व्यवस्थामा अझै कति दौडिन पर्ला, तिमीसँग भेट होला नहोला। जिन्दगी लामो छ, धरती गोलो छ, भेट अब पक्कै पनि अवश्य हुनेछ, भेट अवश्य पनि हुनेछ। तर के गर्ने, दुर्भाग्य भेट भए पनि पहिलाको जस्तै तिमीसँग बोल्न नसकुला, मनको कुरा खोल्न नसकुला, तिम्रो सामु उभिएर कुरा गर्न नसकुला। तिमी कसैको भइसके पनि, तिमी मेरो नभए पनि, जे भए पनि मनको माया मनैभरि रहिरहोस्। हाम्रो यात्रा छुटे पनि, बाटो अलग भए पनि माया कहिले नमरोस्। हो, तिमी र म एकै ठाउँ भएर माया साट्न नसके पनि मनमा माया कहिले नरहोस्, मनको माया सधैँ रहिरहोस्। के छ र जिन्दगीमा माया बाहेक ठुलो अरू के छ र? यो धरती, सिँगै धरती पनि मायाले अडिएको त हो नि। मेरो जिन्दगीमा तिमीसँगको मिठो पल मनभरि पोको पारेर सिरानीसँगै बात गरिरहेको हुन्छु। मेरो जिन्दगी यस्तै गरी चलिरहेको छ। आज तिम्रो मेरो अलग हुनुमा रहर होइन, बाध्यता हो। परदेशले आज हामीलाई टाढा टाढा एक्लो एक्लो बनायो। हामी एक अर्काबाट अलग हुँदा तिमीले झरेका आँसुहरू, मैले बिताएका ती पलहरू कसरी कसरी भुल्न सकिन्छ र? जे होस्, भाग्यमा यति लेखेको रहेछ, तिमीलाई मलाई सँगै हुन नलेखेको रहेछ। ठिकै छ, तिमीले कहिले पनि कमजोर मन नगराउनु, आफ्नो जिन्दगी हाँसी खुसी रमाएरै बिताउनु। चाहेको कुरा सबै हामीले पाउनै पर्छ भन्नु पनि केही छैन माया। तिम्रो यात्रा सधैँ सफल होस्, तिम्रा ती कोमल पाउहरूमा कहिले काँडा नबिजोस्। तिमीलाई मैले भन्दा सयौँ गुणा धेरै माया गर्ने तिम्रो पति मिलोस्। उसलाई धेरै माया गर्नु, शिरमा सजाएर राख्नु, मलाई भन्दा पनि धेरै माया गर्नु। तिम्रो जिन्दगी बिताउने एउटा खम्बा हो। उसलाई कहिले पनि नराम्रो नजरले नहेर्नु। मेरो त के छ र, यस्तै हो, जिन्दगीमा चाहेको माया पाउन सकिएन, ठिकै छ। तिम्रो घर जलाउन म तिम्रो सामु कहिले आउने छैन प्रिया। यो बौलाले यसले केही गरी पो हाल्छ कि भनेर कहिले नसोच्नु। तिम्रो अघि म बनावटी हाँसो भए पनि मुसुक्क हाँस्नेछु। हाम्रो सम्बन्धको बारेमा कसैलाई थाहा नहोस्। Love you, I love you so much.